नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहको पाठ्यक्रममा समावेश गरिएको ब्रह्माण्डसम्बन्धीजानकारी अन्तर्गत सौर्य मण्डल सोलर सिस्टम सम्बन्धी विशेष अध्ययन र महत्त्वपूर्ण प्रश्नोत्तरहरू समायोजन गरी पुनः लिएर आएको छु। आउनुहोस् एकैछिन तत्सम्बन्धी ज्ञान गर्नतर्फ लागौँ।
सौर्य मण्डल ब्रह्माण्डसम्बन्धी शास्त्र वा विज्ञानलाई कोस्मोलोजी भनिन्छ। 2. सूर्य पृथ्वीबाट सबैभन्दा नजिकको तारा हो। 3. सौर्य प्रणालीको खोज कोपर्निकस, निकोलस कोपर्निकसले गरेका हुन्। 4. ग्रहको गतिको नियम केप्लर, जोहान्स केप्लरले प्रतिपादन गरेका हुन्। 5. सौर्यमण्डलमा 1 सूर्य, 8 ग्रह, 5 पुड्का ग्रह र 173वटा उपग्रहहरू रहेका छन्। 6. अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले सन् 2006 सेप्टेम्बर 1 मा यमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा गरेको थियो।
अब हामी बुध ग्रहको अध्ययन गर्नतर्फ लागौँ। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह हो, सबैभन्दा सानो ग्रह हो। सूर्यको परिक्रमा गर्न 88 दिन यस ग्रहले लगाउने गर्दछ। 48 किलोमिटर प्रति सेकेन्डमा सूर्यको परिक्रमा गर्ने कुनै पनि उपग्रह नभएको खैरो रङको ग्रह हो बुध ग्रह। यो जुन बुध ग्रह छ, यो ग्रहको 2/3 भाग सूर्यतिर फर्किएको छ। सबैभन्दा छिटो सूर्यको परिक्रमा गर्ने अर्थात् थोरै दिनको वर्ष भएको ग्रह पनि यही बुध ग्रह नै हो। यस ग्रहको परिक्रमा गर्न सर्वप्रथम पठाइएको यान हो, पृथ्वीबाट पठाइएको यान हो मेसेन्जर। यस ग्रहमा वायुमण्डल र पानी पनि छैन। यस ग्रहको तापक्रम 427 डिग्री सेल्सियसदेखि 170 डिग्री बिचमा छ र औसत तापक्रम 333 डिग्री सेल्सियस रहेको मानिन्छ। यस ग्रहले आफ्नो अक्षमा 58.65 दिनमा परिभ्रमण गर्छ। रोमन कथा अनुसार समाचारका वाहक देवता मर्करीका नाममा यस ग्रहको नाम राखिएको।
अब हामी शुक्र ग्रहको अध्ययन गर्नतर्फ लागौँ। शुक्र ग्रह सूर्यबाट दोस्रो नजिकको ग्रह हो। यो ग्रह छैठौँ ठुलो ग्रह हो। कुनै पनि उपग्रह नभएको पूर्वबाट सूर्य उदाई पश्चिममा अस्ताउने ग्रह हो शुक्र ग्रह। सबैभन्दा चम्किलो र तातो ग्रह हो शुक्र ग्रह। एसिडिक क्लाउडले गर्दा चम्किलो देखिने र कार्बन डाइअक्साइड ग्यासले गर्दा यो ग्रह बढी तातो हुने गर्दछ। यस ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्ने गरिन्छ। यो पृथ्वीबाट सबैभन्दा पहिला अनुसन्धान गरिएको ग्रह हो। सबभन्दा पहिला यही ग्रहको अनुसन्धान पृथ्वीबाट गरिएको थियो। पृथ्वीको भगिनी अर्थात् बहिनी ग्रह वा जुम्ल्या ग्रह भनेर पनि यस ग्रहलाई भनिन्छ। अर्थ सिस्टर प्लानेट वा ट्विन प्लानेट अफ अर्थ पनि यसै ग्रहलाई भन्ने गरिन्छ। 35 किलोमिटर प्रति सेकेन्डको गतिमा सूर्यको परिक्रमा गर्ने ग्रह हो यो हाम्रो शुक्र ग्रह। यस ग्रहलाई पहिला रहस्यमय ग्रह मानिएको थियो र अहिले पनि प्राय रहस्यमय ग्रह नै भन्ने गरिन्छ। यस ग्रहमा पठाइएको पहिलो यान म्यारिन 2 हो। यो ग्रह पृथ्वीको सबैभन्दा नजिक कम दूरीमा रहेको छ। अर्थात् शुक्र ग्रह सबैभन्दा नजिक, पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह हो। यस ग्रहलाई विशेष गरी हामीले यसमा जान्नुपर्ने मर्निङ स्टार, इभिनिङ स्टार अनि अर्थ सिस्टर प्लानेट अनि ट्विन प्लानेट अफ अर्थ, यी कुराहरू विशेष गरी परीक्षामा धेरैचोटि सोधिन्छ।
अब हामी पृथ्वीको अध्ययन गर्नतर्फ लागौँ। पृथ्वी सूर्यबाट तेस्रो टाढाको दूरीमा रहेको ग्रह हो। यो पाँचौँ ठुलो ग्रह हो।
निलो रङको प्राणी भएको ग्रह पनि हाम्रो यस पृथ्वी नै हो। एउटा मात्र उपग्रह चन्द्रमा भएको ग्रह हाम्रो यो पृथ्वी हो। 71% भाग पानी र 29% भाग जमिनले ढाकेको 66 डिग्रीको कोणमा ढल्केको पश्चिमबाट पूर्वतिर सूर्यलाई घुम्ने ग्रह हो हाम्रो यो पृथ्वी। सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड अर्थात् एक वर्ष लगाउने गर्दछ हाम्रो यस पृथ्वीले। ट्रेया म्याटर र गाइया उपनामले पनि हाम्रो यो पृथ्वी चिनिने गर्दछ। अक्षमा घुम्न 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड अर्थात् एक दिन लगाउने गर्दछ हाम्रो यो पृथ्वीले। 4 अर्ब 54 करोड वर्ष अघि उत्पत्ति भएको मानिन्छ हाम्रो यस पृथ्वीको। पृथ्वीमा 21 मार्च र 23 सेप्टेम्बरमा दिन रात बराबर हुन्छ, अर्थात् त्यसलाई हामी सम्पात भन्छौँ। 21-23 मासे भनेर हामी याद गर्न सक्छौँ। पृथ्वी र सूर्यको न्यूनतम दूरी 3 जनवरीमा हुने गर्दछ। उत्तरी ध्रुवमा लामो दिन 21 जुन र छोटो दिन 22 डिसेम्बरमा हुने गर्दछ। औसत तापक्रम 22 डिग्री सेन्टिग्रेड रहेको छ। पृथ्वीबाट चन्द्रमाको 59% भाग देखिने गर्दछ। पृथ्वीको सबैभन्दा सुक्खा ठाउँ अटाकामा मरुभूमि हो, जुन चिलीमा पर्छ। यहाँ 400 वर्षदेखि कहिल्यै पनि पानी परेको छैन। ओजन तह पृथ्वीको 25 देखि 40 किलोमिटरको बीचमा रहेको छ। त्यसको स्वाद हल्का पिरो रहेको छ। पृथ्वीको अध्ययनपछि अब हामी मङ्गल ग्रहको अध्ययन गर्नतर्फ लागौँ। मङ्गल ग्रह सूर्यबाट चौथो टाढाको ग्रह हो। यो ग्रह सातौँ ठुलो वा दोस्रो सानो ग्रह पनि हो। यो ग्रह पृथ्वीभन्दा झन्डै आधा सानो र रातो रङ्गको छ। यसले आफ्नो अक्षमा परिभ्रमण गर्न 24 घण्टा 37 मिनेट 22 सेकेन्ड लगाउने गर्दछ, अर्थात् 24 घण्टा 37 मिनेट 22 सेकेन्डको एक दिन हुने गर्दछ यस ग्रहमा। सूर्यको परिक्रमा गर्न 686.98 दिन लगाउने यस ग्रहले 24 किलोमिटर प्रति सेकेन्डका दरले सूर्यको परिक्रमा गर्ने गर्दछ। यसका फोबोस र डिमोस दुईवटा उपग्रहहरू रहेका छन् भने वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढी छ। यो ग्रहमा कार्बन डाइअक्साइडको मात्रा वायुमण्डलमा बढी छ। यसको सतहमा आइरन अक्साइडको मात्रा बढी हुनाले यो ग्रह रातो देखिन्छ। त्यसैले यस ग्रहलाई रेड प्लानेट पनि भन्ने गरिन्छ। यस ग्रहमा सौर्यमण्डलको दोस्रो अग्लो पर्वत ओलिम्पस मोन्स पनि रहेको छ। यसको तापक्रम पृथ्वीसँग मिल्दोजुल्दो किसिमको छ। पृथ्वीसँग मिल्ने तापक्रम भएको ग्रह पनि यही हो। अब हामी यसैसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ। एकाएक ब्रह्माण्ड सम्बन्धी जानकारीका केही महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार छन्। बिहानीको तारा मर्निङ स्टार र बेलुकीको तारा इभिनिङ स्टारका नामले कुन ग्रहलाई चिनिन्छ? शनि, अरुण, शुक्र, मङ्गल। यसको सही उत्तर चाहिँ नि गको शुक्र हो। रातो ग्रह रेड प्लानेटका नामले चिनिने ग्रह कुन हो? रेड प्लानेट पृथ्वी, मङ्गल, बृहस्पति, वरुण। रातो ग्रह भनेको मङ्गल ग्रह हो। त्यसैले यसको सही उत्तर ख मङ्गल ग्रह। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? सबैभन्दा टाढा बृहस्पति, शनि, अरुण, वरुण। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह भनेको वृषभ भनेपछि वरुण ग्रह चाहिँ नि सबैभन्दा टाढाको ग्रह हो। अब कुन ग्रहलाई वायुमण्डलको घेरा रिङ्स वा वलयहरूले घेरेको छ? मङ्गल, शनि, बृहस्पति, वरुण। यसको सही उत्तर चाहिँ नि
शनि हो, किनभने शनिको वरिपरि वायुमण्डलको एउटा रिङ जस्तो घेरा बनेको छ। सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? सौर्यमण्डलको चम्किलो र तातो ग्रह पृथ्वी, मङ्गल, शुक्र, शनि। यसको सही उत्तर कुन हो त भन्दा शुक्र ग्रह हो। तलका भनाइमध्ये कुन सत्य हो? सौर्यमण्डलको प्रमुख केन्द्र सूर्य हो। मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। माथिका सबै भनाइ ठिक हुन्। यसको सही उत्तर पनि त्यही घ नै हो, माथिका सबै भनाइ ठिक हुन्। 7 नम्बर, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? पृथ्वी, मङ्गल, बृहस्पति, शनि। यसमा सबैभन्दा छोटो छोटो दिन चाहिँ नि यी ग्रहहरूमध्येमा बृहस्पतिमा हुने गर्दछ। पृथ्वीको अनुमानित उमेर कति मानिन्छ? 4.5 अर्ब वर्ष, 5.4 अर्ब वर्ष, 3.5 अर्ब वर्ष, 5.3 अर्ब वर्ष। यसको उत्तर क हो, 4.5 अर्ब वर्ष। अर्को प्रश्न छ, सूर्यबाट छुट्टिएका टुक्राहरू चिसो भई कालान्तरमा विभिन्न ग्रह र उपग्रहहरू निर्माण भएका थिए र त्यसै क्रममा पृथ्वीको पनि उत्पत्ति भएको हो भन्ने परिकल्पना गर्ने विद्वानहरू को को हुन्? ओत्तो र हिलारी, जिन्स र जेफ्रे, डार्विन र न्युटन, कोलम्बस र ग्यालिलियो। यसको सही उत्तर हो ख, जिन्स र जेफ्रे। पृथ्वीको अध्ययन गर्न महाकल्प इरालाई कति भागमा विभाजन गरिएको छ? क 3 भाग, ख 4 भाग, ग 5 भाग, घ 6 भाग। यसको सही उत्तर ख 4 भाग हो। पृथ्वी पश्चिमबाट पूर्वतिर प्रति घण्टा कति किलोमिटरका दरले घुम्छ? 1800 किलोमिटर, ख 2200 किलोमिटर, ग 1600 किलोमिटर, घ 1900 किलोमिटर। यसको सही उत्तर हो ग 1600 किलोमिटर।